के तपाईँले विश्वास गर्न सक्नुहुन्छ, नेपालको आकाशमा प्रत्येक मिनेट लाखौँ रुपियाँ उडिरहेको छ, जसको एउटा जहाजको मूल्य गाउँघरको पुरै बस्ती बराबर रहेको छ? कुन एयरलाइन्समा VIP, businessman, celebrity, high value traveler चढ्छन्? आजको भिडियोमा सस्तो टिकटको बारेमा होइन, यो भिडियो हो कमाइ, शक्ति, लग्जरी र नियन्त्रणको। नेपालका केही एयरलाइन्स छन् जसको वार्षिक कारोबार अर्बौँ रुपियाँमा हुन्छ, जहाँ सबै एयरलाइन्सको मूल्य बराबर छैन। कसैले नाफा कमाइरहेको छ, कसैले घाटामा पनि शाही जीवन बाँचिरहेको छ। र यी सब कुराहरूलाई लिएर आज हामी तपाईँलाई फ्याक्ट्स र अर्निङलाई मध्यनजर राखेर नेपालका टप 5 बिगेस्ट एयरलाइन्सको बारेमा नम्बर 5देखि 1सम्म कम्पेयर गर्नेछौँ। कुन एयरलाइन्स सबैभन्दा धनी छ, कुनमा सबैभन्दा लग्जरी जहाज छ, कुनले सबैभन्दा धेरै पैसा कमाउँछ र अन्त्यमा नेपालको आकाशमा असली बोस को हो? यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा आउने नाम तपाईँले सोचेको भन्दा धेरै शक्तिशाली हुन सक्छ। ल guys, welcome to top 5 biggest airways in Nepal. Please subscribe and support our channel. Number 5मा रहेको छ समिट एयर। इतिहास र पृष्ठभूमि, स्थापना र नाम। समिट एयर सुरुमा गोमा एयरको नामले परिचित थियो र 2011मा स्थापना भयो। सुरुमा सेस्ना ग्रान्ड क्याराभन जस्ता हल्का विमानहरूले सेवा चलायो। पछि नाम परिवर्तन गरेर समिट एयर बन्यो र थप सेवा विस्तार भयो। उद्देश्य र मिसन। नेपालमा दुर्गम हिमालय ठाउँहरू जस्तै लुक्ला, जोमसोम, रोल्पा लगायतका छोटो रनवेको ठाउँमा उडान सेवा प्रदान गर्न यसको मुख्य उद्देश्य हो। यिनै उडानहरूले नेपालका ट्रेकिङ, एडभेन्चर पर्यटक र दुर्गम गाउँलाई देशको मुख्य सहरसँग जोड्ने काम गरेको छ। मुख्य हब र नेतृत्व। समिट एयरको मुख्य हब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। नेतृत्वमा विकास जेबी राणा जस्ता अनुभवी पाइलट र व्यवस्थापक छन्, जसले कठिन उडान मार्गमा यात्राको सुरक्षा र अनुभूतिमा जोड दिन्छन्। सेवा र उडान नेटवर्क। मुख्य सेवाहरू: रिमोट एयरफिल्ड उडान, लुक्ला, जोमसोम, रोल्पा, खोडलुङ आदि। कार्गो सेवा, आवश्यक सामान, मेडिकल सप्लाइज तथा ढुवानी। चार्टर उडानहरू, विशेष यात्रु सेवा, चढ्ने उत्रने स्टोल उडान, सर्ट टेक अफ र ल्यान्डिङ। आर्थिक डाटा, आम्दानी, राजस्व र वृद्धि। अपरेटिङ इन्कम। आर्थिक वर्ष 2082मा समिट एयरले 90 करोडको आसपासको अपरेटिङ इन्कम रिपोर्ट गरेको छ, जुन सही मौसम र उडान संरचनाले सम्भव भएको हो। राजस्व प्रवृत्ति 2025मा 9 करोड। डाटा अनुसार 2025मा राजस्व 13% घटेको। फ्लिट विवरण र संरचना क्षमता। फ्लिट साइज। समिट एयरको फ्लिटमा लगभग चारवटा उडान योग्य विमान रहेका छन्, जसले घरेलु भित्रका दुर्गम यात्रुलाई सेवा गर्दछ। बजार स्थिति, प्रतिस्पर्धा र चुनौती। बजारमा स्थिति। समिट एयर घरेलु यातायातको सानो तर विशेषीकृत लाभदायक सेवा प्रदायकको रूपमा परिचित छ। प्रतिस्पर्धी चुनौतीहरू: ठुला एयरलाइन्ससँग मुकाबला, उडान इन्धन लागत, मौसम र रनवे सीमा, पर्यटन मागको उतार चढाव। नम्बर 4मा रहेको छ यति एयरलाइन्स। इतिहास र पृष्ठभूमि। स्थापना। यति एयरलाइन्स सन् 1998मा स्थापना भएको थियो र छोटो समयमै नेपालको प्रमुख एयरलाइन्सहरूमा एक बन्न सफल भयो। भिजन र मिसन। यसले सुरुमै सुरक्षित, आर्थिक रूपमा सक्षम र वातावरणीय रूपमा दिगो उडान सेवाको लक्ष्य लिएको थियो। उडान सेवा नेटवर्क र सेवा प्रकार। फिक्स्ड विङ सेवाहरू। यति एयरलाइन्सले एटिआर टाइप विमानहरू प्रयोग गरेर मुख्य सहर र दुर्गम ठाउँहरूमा नियमित सेवा प्रदान गर्छ। रिमोट एरिया सर्भिस। तारा एयर मार्फत लुक्ला, फाप्लु, जोमसोम जस्ता कठिन स्थलहरूमा उडान सेवा दिन्छ। जीवन रक्षक जस्तै भूमिका निर्वाह गरेको छ। ग्रिन एभिएसन इनिसिएटिभ। यति एयरलाइन्सले CO2 उत्सर्जन न्युट्रल गर्ने प्रयासमा अग्रसरता लिएको र यसलाई युएनएफसिसीबाट मान्यता समेत प्राप्त भएको ऐतिहासिक उपलब्धि छ। आर्थिक तथ्याङ्क, आम्दानी, राजस्व र share. Annual revenue, fiscal year 2080-81। Yeti एयरलाइन्सले लगभग 5 अर्ब राजस्वमा योगदान गरेको छ। यसले 17% बजार हिस्सा ओगटेको छ। फिस्कल नेपाल इतिहास र आर्थिक प्रभाव। यतिको व्यापारमा सन् 2023को पोखरा विमान दुर्घटनाले प्रभाव परेको थियो, जसले प्रतिस्पर्धी स्थिति प्रभावित गर्यो र भारी ऋण लाएको थियो। यस एयरलाइन्ससँग लगभग 6.5 अर्ब ऋण रहेको तथ्याङ्क छ, जुन यसको वित्तीय रणनीतिका चुनौतीमध्ये एक रहेको छ। बजार स्थिति, प्रतिस्पर्धा र जोखिम। मार्केट सेयर। यतिले 17% बजार हिस्सा राखेको छ, जसले यसलाई बुद्ध एयरपछि दोस्रो ठुलो खल्ती भर्न सफल बनाएको छ। नम्बर 3मा रहेको छ श्री एयरलाइन्स। यसको स्थापना। श्री एयरलाइन्स सन् 1999मा स्थापित भएको हो। सुरुमा यो कम्पनीले हेलिकप्टर चार्टर र कार्गो सेवाबाट आफ्नो यात्रा सुरु गरेको थियो। विकास यात्रा। पछि फिक्स्ड विङ एयरक्राफ्ट थप्दै डोमेस्टिक पेसेन्जर एभिएसनमा प्रवेश गर्यो, जसले कम्पनीको आकार र आम्दानी ठुलै तीव्र गतिमा बढायो। मुख्य हब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
सेवाहरू र उडान नेटवर्क। मुख्य सेवाहरू: domestic passenger flights, chartered flights, VIP, government, corporate, helicopter service, medical evacuation, cargo and special mission। गन्तव्यहरू: काठमाडौँ, पोखरा, भैरवा, नेपालगञ्ज, धनगढी लगायत प्रमुख सहरहरू। आर्थिक डाटा, आम्दानी र राजस्व। Annual revenue fiscal year 2080-81, Shri एयरलाइन्सको लगभग 3.1 अर्ब वार्षिक कारोबार। डोमेस्टिक एभिएसन मार्केटमा 12देखि 14% हिस्सा। आम्दानी स्रोत: 60% passenger flights, 25% charter and helicopter, 15% cargo and special operation। Fleet विवरण। Fleet size: fixed wing aircraft plus helicopter 10+ aircraft। विशेषता: चार्टर र हेलिकप्टर सेवाले श्री एयरलाइन्सलाई अन्य एयरलाइन्सभन्दा फरक बनाएको छ। बजार स्थिति र चुनौती। स्थिति: नेपालको सबैभन्दा diversified aviation company, government and VIP मिसनमा उच्च भरोसा। चुनौती रहेको छ उच्च मेन्टेनेन्स कोस्ट र फ्युल प्राइसको चुनौती पनि रहेको छ। नम्बर 2मा रहेको छ नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्सको स्थापना सन् 1958मा रोयल नेपाल एयरलाइन्स कर्पोरेसन, आरएनएसीको रूपमा भएको थियो। यो दक्षिण एसियाकै पुराना एयरलाइन्समध्ये एक हो। त्यो समय नेपालका सडक न्यून, अन्तर्राष्ट्रिय सम्पर्क सीमित, पर्यटक प्रभावित चरणमा थियो। आरएनएसीले DC-3 Dakota विमान मार्फत भारतसँग उडान सुरु गर्यो। यसले नेपाललाई कूटनीतिक, व्यापार र पर्यटनमा नयाँ युगमा प्रवेश गरायो। पछि नाम परिवर्तन गरेर नेपाल एयरलाइन्स बन्यो, तर इतिहासको भारसँगै आयो। सेवा र उडान नेटवर्क। अन्तर्राष्ट्रिय सेवा: नेपाल एयरलाइन्सले हाल भारतको दिल्ली, मुम्बई, बेङ्गलोर, मिडल इस्टमा दुबई, दोहा, दमम, साउथ एसियामा कुआलालम्पुर जस्ता महत्त्वपूर्ण गन्तव्यमा उडान गरेको छ। यी रुटहरू माइग्रेन्ट वर्कर, स्टुडेन्ट, टुरिज्मका लागि अत्यन्तै महत्त्वपूर्ण छन्। घरेलु सेवा: घरेलु उडान अहिले सीमित छ, तर दुर्गम क्षेत्रमा सरकारी दायित्व पुरा गर्ने, आपतकालीन अवस्थामा ब्याकअप क्यारियरको भूमिका अझै जीवित छ। आर्थिक डाटा। एनुअल रेभेन्यू, वार्षिक कारोबार लगभग 6देखि 7 अर्ब, तर नेट लसमा लगातार चलेको छ। घाटाका मुख्य कारणहरू: aircraft purchase loan, political interference, low aircraft utilization, inefficient management structure। Airbus A330 खरिदपछि loan burden बढ्यो, इन्ट्रेस्ट कोस्टले अपरेटिङ प्रफिट खायो। फ्लिट अवस्था: Airbus 320 narrow body, Airbus 330 wide body। समस्या: spare parts delay, maintenance downtime, crew rotation inefficiency। एउटै विमान ग्राउन्ड हुँदा करोडौँको घाटा लाग्छ। बजार स्थिति र रणनीतिक महत्त्व। ताकत: national carrier status, international traffic rights, diplomatic value। यसको कमजोरी रहेको छ bureaucracy, slow decision making, commercial माइन्डसेटको अभाव। नम्बर 1मा रहेको छ बुद्ध एयर। नेपालमा आज हरेक 10 घरेलु उडानमध्ये झन्डै पाँचवटा बुद्ध एयरका हुन्छन्। यो संयोग होइन, यो रणनीतिक अनुशासन र भरोसाको परिणाम हो। आज हामी हेर्नेछौँ किन बुद्ध एयर सबैभन्दा धेरै कमाइ गर्छ, सबैभन्दा स्थिर छ र किन यो अझै बढ्दैछ। इतिहास र दर्शन। बुद्ध एयरको स्थापना 1997मा भएको थियो। दर्शन: सेफ्टी फर्स्ट, फ्रिक्वेन्सी विन्स। जब अरू airlines cheap model, short term थिङ्किङमा थिए, बुद्ध एयरले modern ATR fleet, pilot training, maintenance कल्चरमा लगानी गर्यो। सेवा र नेटवर्कहरू: डोमेस्टिक डोमिनेन्स, सबै प्रमुख सहर, high frequency flights, business plus tourist mix। Everest mountain flight, premium product, high margin revenue, global brand value। आर्थिक शक्ति। किन नम्बर 1मा छ? एनुअल रेभेन्यू लगभग 9 अर्ब रहेको छ। डोमेस्टिक मार्केट सेयरमा 45देखि 50% रहेको छ। कमाइको सूत्र: एयरक्राफ्ट युटिलाइजेसन उच्च, one time performance, trust, repeat passenger, low political interfere। Buddha air profit making airline हो। फ्लिट र अपरेसन: ATR 42 र ATR 72, 15+ aircraft, single type fleet, low cost maintenance, crew training, spare parts सबै स्ट्यान्डर्डाइज रहेको छ। बजार स्थिति र भविष्य। अहिले स्टेबल क्यास फ्लो र हाई डिमान्डेड रहेको छ। भविष्य: fleet expansion, regional, international possibility, tech driven booking and OPS। आज हामीले नेपालका एयरलाइन्सलाई नाम, भावनामा होइन, पैसाको हिसाबले हेऱ्यौँ। कसले करोडौँ कमायो, कसले अर्बौँ उडायो र कसले आकाशमै शक्ति जमायो। जहाँ एउटा कुरा क्लियर छ, नेपालको उड्डयन संसार अब केवल यात्रा होइन, बिजनेस, लग्जरी र पावर गेम हो। केही एयरलाइन्स नाफामा छन् तर देखिँदैनन्, केही ठुला जहाज उडाउँछन् तर घाटामा छन् र केही कम बोलेर पनि सबैभन्दा धेरै कमाउँछन्। तर असली प्रश्न तपाईँको लागि छ, तपाईँ कुन एयरलाइन्स रोज्नुहुन्छ, लग्जरी, सुरक्षा वा पैसा कमाउने शक्ति? र तपाईँ कुन एयरलाइन्समा ट्राभल गर्नुभएको छ, कृपया कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई यस्तो money, luxury, power based analysis मनपर्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा भन्नुहोस्, नेपालको सबैभन्दा धनी एयरलाइन्स तपाईँको विचारमा कुन? अर्को भिडियोमा हामी अझ गहिरो जानेछौँ, महँगो जहाज, गोप्य खर्च, भिआइपी उडान र अर्बौँको खेलभित्र। त्यति बेलासम्म आकाश हेरिरहनुहोस्, किनकि माथि पैसाको खेल चलिरहेको छ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।